पुस्तक प्रदर्शनी विगतको इतिहास हेर्ने हो भने अन्तर्राष्ट्रिय पुस्तक वर्ष 2027 सालदेखि साझा प्रकाशनले निरन्तर गर्दै आएको थियो। तर 2070 पछि साझा प्रकाशनले पनि पुस्तक प्रदर्शनी आयोजना गर्न सकिरहेका थिएन। बाहिर अन्य प्रकाशनहरूबाट केही पुस्तक प्रदर्शनीहरू भएका छन्, तर त्यो पनि नियमितता छैन। यसपालि हामीले नयाँ वर्ष यो 79को अवसर पारेर साझा प्रकाशनका यो केन्द्रीय कार्यालय भयो, यहाँ प्रदर्शनी मार्ग भयो, उता प्रज्ञा प्रतिष्ठान र साझा प्रकाशनको संयुक्त रूपमा भयो, यो उपत्यकाभित्र 3 ठाउँ र उपत्यका बाहिर चाहिँ हाम्रा हरेक साझा प्रकाशनका सबै शाखाहरूमा यो 1 गतेदेखि 15 गतेसम्म पुस्तक प्रदर्शनी चलिरहेछ। लामो समयदेखि पाठकहरूले आफूले खोजेको रोजेको किताब खोजेर पढ्न नपाएको त्यो अभावलाई पूर्ति गर्नका लागि यसपालि हामीहरूले पुराना पहिलेदेखिका पुस्तकहरू सबै राखेका छौँ। अब यो सबै शाखाहरूमा ती सब उपलब्ध छन् छैनन् त्यो बेग्लै कुरा हो, तर हामीसँग सकेसम्म पुराना अङ्क पुराना पुस्तकहरू पनि सकेसम्म हामीहरूले सोमा राखेका छौँ। यो पाठकलाई खोज्न पढ्न सजिलो होस् भनेर राखेका छौँ। यही सन्दर्भमा मैले भन्नुपर्छ, साझा प्रकाशनमा तपाईँहरू 500 1000 रुपियाँ लिएर आउनुहोस् अनि एक अँगालो किताब लिएर जानुहोस्। मैले भन्नुपर्छ यो किन भन्नुहुन्छ भने साझा प्रकाशन व्यावसायिक भन्दा पनि सेवामूलक संस्था भएको पहिलेदेखि यसका उत्पादनहरू क्वालिटी राम्रो छ, क्वान्टिटी कस्तो छ त्यो बेग्लै कुरा हो, तर पुस्तकहरूको साहित्यिक महत्त्व, ऐतिहासिक महत्त्व, सांस्कृतिक महत्त्व उच्च भएका पुस्तकहरू साझा प्रकाशनले प्रकाशन गर्ने गरेको थियो। त्यही प्रकाशनको सिलसिलामा यो पुस्तक हेर्नुहोस्, यो 2027 अन्तर्राष्ट्रिय पुस्तक वर्ष भने अघि 2027 सालमा प्रकाशित पुस्तक हो यो। यो त्यतिखेर कक्षा 6 का लागि तयार गरिएको थियो पाठ्यपुस्तकको रूपमा। अहिले हामीहरूले त्यो स्टक पनि बाहिर निकालेका छौँ। यसको जम्मा 1 रुपियाँ पर्छ, यसको कमिसन 50% हुँदा 50 पैसामा यो सिङ्गो किताब पाइन्छ। यो धेरै ज्ञानवर्धक वस्तु हो। त्यसै गरी तपाईँ भोल्युममा हेर्नुहुन्छ, यो साह्रै पुरानो पनि होइन। यो पुस्तक जम्मा 26 रुपियाँ, जम्मा 20 रुपियाँ 85 पैसामा पाइन्छ यो पुस्तक। त्यसको पनि 30% छुट छ। यस्ता पुराना कृतिहरू बाहिर पाठकले खोजिरहने तर प्रकाशन गृहहरूको स्टोरमा थन्किने त्यो समस्यालाई सम्बोधन गर्नका लागि हामीहरूले स्टोरबाट अब बाहिर सोमा ल्याएका छौँ। यो पुस्तक यहाँ केन्द्रमा मात्र होइन, बिर्तामोडमा पनि पाइन्छ, धनगढीमा पनि पाइन्छ। त्यसै गरी यो पुस्तक, यो धेरै पुरानो पुस्तक होइन, तर साझाका पुस्तक सस्ता हुन्छन् भन्ने त्यो बाहिर पाठकमा एकातिर भावना छ। अहिले केही पुस्तकहरू महँगो देखियो भने ए साझाका पनि यति महँगा पुस्तक भन्ने हुन्छ, तर यो पुस्तक पुरानो पनि होइन, यो सस्तो पुस्तक सस्तो गरी आएको छ। यही पुस्तकको पनि जम्मा 206 रुपियाँमा 300 350 पेजको पुस्तक 206 रुपियाँमा पाउनु भनेको यो नराम्रो होइन। फेरि यो मनको रोग भन्ने यो सबै पाठकहरूले पढ्न आवश्यक छ, तर सबैतिर उपलब्ध छैन। उपलब्ध नभएकोले गर्दा साझा प्रकाशनले उपलब्ध गराउन खोजेको हो। यस हिसाबले हेर्दा साझा प्रकाशनमा अहिले भइराखेका प्रदर्शनीमा सस्तोमा 50 पैसादेखि महँगोमा 2800 सम्मका पुस्तक पाइन्छन् साझा प्रकाशनमा। साझा प्रकाशनको इतिहासको हेर्ने हो भने लामो समयदेखि मदन पुरस्कार पाएका धेरैजसो पुस्तक साझा प्रकाशनसँगै छन्। साझा पुरस्कार पाएका पुस्तक, अन्य पुरस्कार पाएका पुस्तकहरू पनि भनेको त्यो त एउटा स्तर माथिल्लो स्तरमा आएर पुरस्कृत भएका हुन् नि। त्यो कारणले गर्दा यी पुस्तकहरू अहिले साझाका यो केन्द्रीय कार्यालय पुलचोक, प्रदर्शनी मार्ग शाखा, त्यसै गरी प्रज्ञा प्रतिष्ठानको संयुक्त आयोजनामा प्रज्ञा प्रतिष्ठान, त्यसै गरी क्षेत्र नम्बर 1 को कुरा गर्नुहुन्छ भने, यो प्रदेश 1 को कुरा गर्नुहुन्छ भने धरान, बिर्तामोड, विराटनगर, 2 मा राजविराज, जनकपुर, बागमती प्रदेशमा यो केन्द्रीय भनेको काठमाडौँभित्र 3 ठाउँ अनि त्रिशुलीमा, चितवन, भरतपुरमा हाम्रा शाखाहरू छन्। त्यसै गरी लुम्बिनी प्रदेशमा दाङमा छ, बुटवलमा छ, त्यसै गरी पोखरामा छ, धनगढीमा छ। यी विविध ठाउँमा हामीहरूले अहिले प्रदर्शनी गरिरहेछौँ। म सबै पाठकहरूलाई नयाँदेखि पुरानासम्म सबै महत्त्वपूर्ण कृतिहरू खोजेर पढ्न अनुरोध गर्छु।